काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तीनकुने जग्गा अधिग्रहणका लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको लागत साझेदारीमा मुआब्जा वितरण गर्न रकम विनियोजन गरिनेछ। महानगर क्षेत्रभित्रका सार्वजनिक प्रयोगका लागि सञ्चालन हुने निजी तथा
यो नीति कार्यक्रम हाम्रो 81-82 को हो आर्थिक वर्ष। यो नीति कार्यक्रमले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिका एउटा स्वच्छ, सफा, हराभरा, स्वस्थ र एउटा तपाईँको चाहिँ विश्वको चाहिँ एउटा उत्कृष्ट सहर बनाउने जुन हाम्रो अभिलाषा थियो, हामी चुनाव जितेर आइसकेपछि हाम्रो प्रमुख लगायत हाम्रो सबै टिमले चाहिँ त्यही दिशामा चाहिँ हामी काम गर्दै गइरहेको थियौँ।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब बालबालिकादेखि लिएर महिलाहरू सँगसँगै संस्कृति, परम्परा, विकासहरू, पूर्वाधार सबैलाई समेटेर बनाएको छ जस्तो लाग्यो। पहिलाभन्दा अलिकति डिफ्रेन्ट अनि राम्रो, अलिक टेक्निकल पनि लाग्यो।
आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँ कस्तो थियो, 7-8 वर्षपछि काठमाडौँ कस्तो परिवर्तन भएर आयो र अब के हुन पर्ने भन्ने कुरोमा चाहिँ नि नीति कार्यक्रमहरूले पनि धेरै यसले उ गर्छ।
उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्दै डिजेल वा पेट्रोलबाट सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनको प्रयोगलाई क्रमशः घटाउँदै सामूहिक प्रतिबद्धता र सोही बमोजिमको क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, विभिन्न तहका सरकारका निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिताको अपेक्षा गर्दै हालसम्मको साथ, सहयोग, समन्वयका लागि हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद। आज यस सभामा पेश भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरिएको नीति कार्यक्रम उप छलफल गर्ने र पारित गर्ने प्रस्ताव सम्बन्धमा सभाको आगामी बैठक सम्वत 2081 साल असार 2 गते बिहान 8 बजे राष्ट्रिय सभागृहको यसै सभाहलमा बस्ने गरी नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सम्पन्न भएको घोषणा गर्दछु। इन्द्रजात्रा, सेतो मसिन्द्रनाथ जात्रा, पचली भैरव जात्रा, पहाचरे जात्रा, अन्य जात्रा तथा पर्व, स्थानीय परिकार परम्परालाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला संस्कृति सम्पदाहरू युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया सुरु गरिनेछ। नेपाल भाषा, लिपि, साहित्य, कला, सिपको प्रवर्धन गर्न स्थान तोकेर हरेक दिन सांस्कृतिक र तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। चलचित्र, सङ्गीत, कला, स्थानीय पेय पदार्थ, मौलिक र परम्परागत खानालाई ब्रान्डिङ गरिनेछ। काठमाडौँलाई फिल्म सिटीको रूपमा पहिचान गराई चलचित्र छायाङ्कनको उपयुक्त गन्तव्यका रूपमा विकास गरिनेछ। हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथसम्मको हेरिटेज वाकलाई प्रवर्धन गरिनेछ। बसन्तपुर, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, बसन्तपुरलाई हेरिटेज रुटका रूपमा विकास गरिनेछ। अन्य स्थानहरूमा पनि रणनीतिक, व्यावसायिक र पर्यटकीय रुट पहिचान तथा नक्साङ्कन गरी हेरिटेजको रूपमा विकसित गरिनेछ। महानगर क्षेत्रभित्रका पोखरी, हिटी, ढुङ्गेधारा पुनर्स्थापना गर्दै रिचार्ज काठमाडौँ अभियान अन्तर्गत आकाशे पानी सङ्कलन तथा पुनर्भरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नयाँ पोखरीहरूको निर्माण गर्न सम्भावित स्थानहरू पहिचान गरिनेछ। उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्दै डिजेल वा पेट्रोलबाट सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनको प्रयोगलाई क्रमशः घटाउँदै लगिनेछ। काठमाडौँलाई ओपन एन्ड लाइभ म्युजियम र क्रिएटिभ सिटीका रूपमा विकास गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ, मन्दिर, द्योछे, बहाल, पोखरी, हिटी, चैत्य, विहार, स्तूप, सागा, बहाबही, ननी चोक लगायतका स्थानहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै डिजिटल अभिलेख, मौलिक नामाकरण र नक्साङ्कन गरिनेछ। महानगरका पर्यटकीय स्थलहरूलाई समेटी थिम बेस्ड टुरिज्म प्रवर्धन गरिनेछ। प्रमुख पर्यटकीय रुट पर्ने घरहरूको मोहडा लिच्छवीकालीन तथा मल्लकालीन शैली झल्किने गरी निर्माण गर्न प्रोत्साहन गरिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ र स्वयम्भूनाथ महानगरपालिका मातहतमा सञ्चालन र व्यवस्थापन गर्नका लागि आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिनेछ।
सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाँडी गाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ। बृहत हाँडी गाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडी गाउँको पुनर्विकास गरिनेछ। हाँडी गाउँलाई विश्व सम्पदा क्षेत्रको।
वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकाल सर हामीसँग हुनुहुन्छ। सर, नीति तथा कार्यक्रम सुन्नुभयो, कस्तो लाग्यो समग्रमा तपाईँको यो नीति कार्यक्रमको बारेमा?
यो नीति कार्यक्रम हाम्रो 81-82 को हो आर्थिक वर्ष। यो नीति कार्यक्रमले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिका एज अ स्वच्छ, सफा, हराभरा, स्वस्थ र एउटा तपाईँको चाहिँ विश्वको चाहिँ एउटा उत्कृष्ट सहर बनाउने जुन हाम्रो अभिलाषा थियो, हामी चुनाव जितेर आइसकेपछि हाम्रो प्रमुख लगायत हाम्रो सबै टिमले चाहिँ त्यही दिशामा चाहिँ हामी काम गर्दै गइरहेको थियौँ र एउटा तपाईँको चाहिँ विश्वको उत्कृष्ट सहर काठमाडौँको चाहिँ स्वच्छ, सफा, हराभरा, स्वस्थ एउटा तपाईँको चाहिँ living goddess of the world भनेर तपाईँको चाहिँ चिनिएको, विश्वमा चिनिएको तपाईँ चाहिँ काठमाडौँ सहरलाई अझ व्यवस्थित, अनुशासित, मर्यादित र एउटा तपाईँको चाहिँ विश्वको एउटा उत्कृष्ट सहर तपाईँको चाहिँ बनाउने तपाईँको चाहिँ जुन तपाईँको चाहिँ महान कार्य छ, त्यो कार्यलाई तपाईँको चाहिँ यो नीति र कार्यक्रमले अझ थप तपाईँको चाहिँ टेवा दिनेछ।
कुन चाहिँ बुँदाले विशेष त मन छोयो तपाईँको चाहिँ यो नीति कार्यक्रममा?
अब हामीले पूर्वाधारका कामहरू धेरै गरेर आइसकेका छौँ। विशेष गरी अहिलेको नीति र कार्यक्रमले तपाईँको चाहिँ शिक्षाको गुणस्तर र तपाईँको चाहिँ नागरिकहरूको तपाईँको स्वास्थ्यप्रति विशेष हामीले चाहिँ तपाईँको चाहिँ ध्यान दिएको छौँ र यसले चाहिँ तपाईँको चाहिँ विशेष गरी महानगरवासीको तपाईँको चाहिँ र विशेष गरी हामीले शिक्षाको क्वालिटी, एजुकेसनको क्वालिटी र तपाईँको चाहिँ महानगरवासीको तपाईँको चाहिँ हेल्थको बारेमा चाहिँ यसले चाहिँ विशेष प्रोग्रामहरू, कार्यक्रमहरू ल्याएको छ। ज्येष्ठ नागरिकहरूको घर घरमै गएर हामीले चाहिँ उपचार गरिदिने, उहाँलाई त तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी सुविधाहरू दिने भन्ने पनि यसको यो अहिलेको यो नीति र कार्यक्रममा उल्लेख भएको छ। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ स्वास्थ्य प्रवर्धन केन्द्रलाई पनि तपाईँको चाहिँ एकदमै यसलाई चाहिँ तपाईँको चाहिँ गतिशील बनाएर होइन, तपाईँको चाहिँ वडा वडामै तपाईँको चाहिँ यसको चाहिँ तपाईँ स्वास्थ्य प्रवर्धन केन्द्रमा पठाएर टोल टोलमा पनि तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरू पठाएर तपाईँ नागरिकहरूको तपाईँको चाहिँ स्वास्थ्यप्रति चाहिँ विशेष चासो राखेर अहिलेको नीति र कार्यक्रम आएको छ। त्यसले गर्दा यो नीति र कार्यक्रमले एकातिर महानगरवासीको तपाईँको चाहिँ शिक्षाप्रतिको जुन तपाईँको चाहिँ सामुदायिक स्कुलमा पढ्ने मानिसहरूको जुन तपाईँको चाहिँ एजुकेसनको क्वालिटी र महानगरवासीको तपाईँको चाहिँ स्वास्थ्यप्रति अत्यन्त तपाईँको संवेदनशील भएर अहिलेको नीति र कार्यक्रम आएको छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हो, हामी सबैको चाहिँ नि प्रयास हो। त्योभन्दा राम्रो भयो भनेदेखि त्यो पछि छलफल गरेर यसको पास गर्ने बेलामा चाहिँ नि अब यसमा लगभग राम्रो देखिएको छ। राम्रोलाई नै अझै राम्रो बनाउनलाई चाहिँ नि काठमाडौँ महानगरपालिकामा जुन विगत वर्षहरूमा भन्दा तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा छ, आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँ कस्तो थियो, 7-8 वर्षपछि काठमाडौँ कस्तो परिवर्तन भएर आयो र अब के हुन पर्ने भन्ने कुरोमा चाहिँ नि नीति कार्यक्रमहरूले पनि धेरै यसले उ गर्छ। यसमा चाहिँ सबभन्दा ठुलो हात पनि तपाईँहरू पत्रकार मित्र बन्धुहरूकै हुन्छ। यसमा चाहिँ नि अलिक गलत गर्ने मान्छेलाई सजग चाहिँ नि गराउने, राम्रो गर्ने मान्छेलाई स्याबास गराइदियो भने झन् मान्छेलाई काम गर्न हौसला ऊर्जा मिल्छ। त्यो कारणले विनम्र अनुरोध गर्छु म तपाईँहरू पत्रकार मित्र बन्धुहरूलाई राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुहोस्, नराम्रो काम गर्नेलाई चाहिँ नि त्यसको चाहिँ नि गलतहरू चाहिँ नि छ भने त्यसलाई चाहिँ नि गलतलाई चाहिँ नि गलत भनेर व्याख्या गरिदिनु भयो भने यो तपाईँहरूको मिडिया पनि राम्रो हुन्छ र हाम्रो महानगरपालिका पनि राम्रो हुन्छ। अब यो महानगरपालिकाको नीति नियम बनाउने कुरो यो अहिले वडा सदस्यदेखिको वडा अध्यक्ष, मेयर, उपमेयरदेखिको यहाँको कर्मचारी सबैको उत्तिकै संलग्नता छ, भूमिका छ। यसमा तपाईँहरूले कसैलाई कन्जुसाइ नगरेर सबैलाई चाहिँ समग्रमा राखेर चाहिँ नि सम्पूर्ण महानगरपालिकाको टिमलाई नै अगाडि बढाउनलाई चाहिँ तपाईँले प्रोत्साहन गर्नुभयो भने व्यक्ति विशेष भन्दाखेरि पनि टिमलाई चाहिँ नि अगाडि लिएर जानुपर्छ नि मेरो चाहिँ नि धारणा छ। म काठमाडौँ महानगरपालिकाको सामाजिकको नि संयोजक पनि भएको नाताले मैले के भन्नु भने हामीले जुन अहिले कार्यक्रमहरू जुन हामीले टुँडिखेलमा त्यत्रो ठुल्ठुलो कार्यक्रम गऱ्यौँ तर त्यति मिडियाहरूमा आएन के होइन। यो तपाईँहरूको हो नि, हामीले यो त धेरै प्रयास गरेर 9-9वटा चाहिँ नि सङ्घ संस्थाहरूदेखि लिएर धेरै दुःख गरेर एक महिनासम्म लगाएको त्यस्तो कार्यक्रमहरूलाई चाहिँ नि तपाईँले त्यो कार्यक्रम के हो भने नि युवाहरूलाई चाहिँ नि रोजगार दिने भन्ने त्योले चाहिँ नि के गर्छ भने काठमाडौँलाई मात्र होइन के, नेपाल अधिराज्यभरि नै सबै महानगरपालिका गाउँपालिकाहरूलाई तिनीहरूलाई प्रेसर पर्छ। तिनीहरूले पनि तपाईँले चाहिँ नि आफ्नो युवाहरूलाई चाहिँ कसरी रोकेर रोजगार गर्ने भन्ने कुरो छ। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु मैले तपाईँहरूलाई आग्रह गरेँ। नमस्कार।
एउटा प्रश्न छ सर, विशेष गरी अब हाँडी गाउँ भनेको विभिन्न ठाउँहरूको नाम तोकेर भन्नुभयो सरले, पछिल्लो अन्तर्वार्ता नै भन्नुभएको थियो देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी नयाँ बानेश्वर भन्नुहुन्थ्यो, बानेश्वरको प्रतिनिधित्व गर्नुहुन्छ विशेष गरी त्यहाँलाई चाहिँ विशेष नीति तथा कार्यक्रममा केही छ सर वडा नम्बर 10लाई?
मैले नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, हाम्रो राम्रो बानेश्वर हेर्नुहोस्, यो चाहिँ नि हामीले अहिले तपाईँहरूलाई भन्दाखेरि मिडियाको अगाडि भन्दाखेरि हामी यो सरसफाइतिर धेरै अगाडि पुगिसकेका थियौँ। हाम्रो रङ रोगनहरू पनि तपाईँले देखिरहनु भएको छ होइन, अहिले सबै ठाउँ ठाउँमा। अब यो रङ रोगनलाई पनि मान्छेलाई विकास विरोधीहरू पनि यसभित्र हुन्छन्। हामी भनौँ न, हामी जहिले पनि काममा एक नम्बर हुन खोज्छौँ क्या, भएका पनि छौँ। अब हाम्रो पुरा त्यो कामलाई नै त्यस्तो रङ लगाएको चिजहरूलाई नै अख्तियारमा हालिदिएर यो विकास विरोधीहरूले चाहिँ नि एकदमै दुःख दिएको, यिनीहरूलाई चाहिँ नि अब बेनाममा हालिदिन्छन् क्या सबैभन्दा। काम गरेर हामी बिहानदेखि बेलुकासम्म काम गरेर खटिरहेको जनप्रतिनिधिहरूलाई हामी यो आएर नि कामलाई चाहिँ नि हामीले स्लो त गरेका छैनौँ। तर विशेष गरेर जुन हाम्रो 10 नम्बरमा तपाईँले स्पेसली 10 नम्बरमा सोध्नु जुन 6-7 जना यो भनौँ न अगण्य मान्छेहरूले पनि विकासलाई चाहिँ नि रोक्न सक्दो रहेछन् क्या। जस्तै हामीले यहाँ महानगरपालिकाले राम्रो गरेको कामलाई पनि रोकेका छन् नि त होइन। यहाँ हाम्रो महानगरपालिकाले राम्रो गरेको खण्डमा चाहिँ नि कतिपय मान्छेलाई हाम्रो मेयरदेखि हामी टिमलाई नै कति मन नपराउने मान्छेलाई त विरोध गर्छ नि। त्यस्तै वडा वडामा क्षेत्र क्षेत्रमा सबै हुन्छ। तिनीहरूलाई चाहिँ तपाईँहरूले यो गलत गर्ने मान्छेलाई विकास विरोधीहरूलाई चाहिँ नि अलिकति अगाडि ल्याएर छर्लङ्ग पारिदिनु भने तिनीहरूले चाहिँ नि अलिक त्यस्तो विकास विरोधी कामहरू सजग हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ।
सजग हुन्थे। हस्, धन्यवाद वडा अध्यक्ष।
हस्, नमस्कार।
काठमाडौँ महानगरपालिकाकी कान्छी वडा सदस्य आरती सुनार हामीसँग हुनुहुन्छ। नीति तथा कार्यक्रम सुन्नुभयो, समग्र तपाईँलाई कस्तो लाग्यो यो नीति तथा कार्यक्रम?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब बालबालिकादेखि लिएर महिलाहरू सँगसँगै संस्कृति, परम्परा, विकासहरू, पूर्वाधार सबैलाई समेटेर बनाएको छ जस्तो लाग्यो। पहिलाभन्दा अलिकति डिफ्रेन्ट अनि राम्रो, अलिक टेक्निकल पनि लाग्यो।
ए भनेको पहिलाको भन्दा अलिक प्राविधिक अलिक फरक लाग्यो तपाईँलाई।
हजुर हजुर हजुर।
भनेको त्यो उपयोगी कि यो उपयोगी, अलिक इफेक्टिभनेसको हिसाबले चाहिँ कुन चाहिँ होला जस्तो लाग्यो?
अब टेक्निकल्ली नै हो नि। अब पहिला घर दैलो गरेर केही उठाइन्थ्यो भनेदेखि, केही अब तथ्याङ्कहरू उठाइन्थ्यो भने अहिले टेक्निकल रूपमा उठाउन पाउँदाखेरि त त्यो नै अलिकति फास्ट पनि हुन्छ जस्तो लाग्छ।
विशेष गरी अब तपाईँ युवा हुनुहुन्छ, तिनैजना हाम्रो जो कार्यकारी हुनुहुन्छ, मेयर साहब, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, उहाँहरू सबै उमेरको हिसाबले यङ हुनुहुन्छ।
हजुर हजुर।
युवाहरूलाई छुने नीति तथा कार्यक्रम छ कि छैन यो विशेष त?
डेफिनेटली छ। अहिले अब भइ पनि रहेछ एउटा युवालाई सिप भन्ने कुरा होइन। अब हाम्रो टुँडिखेलमा यो सिप र आय वृद्धि भन्ने एउटा कार्यक्रम चलिरहेछ, त्यो पनि युवालाई टच भएर गरि नै रहनु भएको छ। हुन त पहिला वर्षबाट नै कामहरू हुँदै आइरहेको छ, तर अहिले चाहिँ नीतिमा थोरै टेक्निकल चेन्ज देखेँ, त्यसले चाहिँ मलाई अलिकति प्रभावित गर्यो।
भनेको यो नीति तथा कार्यक्रममा मेयर साहबको साथमा हुनुहुन्छ तपाईँहरू,
हजुर, डेफिनेटली। अब हाम्रो आफ्नै मेयर प्लस युवा भइसकेपछि त डेफिनेटली साथ र सपोर्टको त जरुरी नै छ।
औँला उठाउने ठाउँ छैन भनेको औँला उठाउने ठाउँ
त्यही पनि अब मैले अध्ययन गर्न अझै बाँकी नै छ। म यसलाई अझै राम्ररी अध्ययन गरेर त्यसपछि पर्सिको नगरसभामा हेरौँ केही चेन्ज ल्याउन सकिन्छ कि।
हजुर नमस्कार, मेरो नाम कमला महर्जन, 17 वडा महिला सदस्य।
हजुरको परिचय हजुर।
म यो दोस्रो कार्यकाल हो।
17 नम्बर वडा महानगरपालिकाको प्रवक्ता हुनुहुन्छ अध्यक्षज्यू नवीन होइन मानन्धर। तपाईँहरूको वडा समग्र महानगरपालिका तपाईँहरू गत वर्ष पास हुनुभयो, फर्स्ट डिभिजन ल्याउनु भयो कि के गर्नुभयो कार्यक्रम ठिक छ?
हजुर
जुन गत वर्षको नीति कार्यक्रमका कुराहरू झलक पनि आए, तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
हजुर।
फर्स्ट डिभिजन ल्याउनु भयो जस्तो लाग्छ आफूले आफूलाई?
त्यो त अब कसरी आफैले आफूलाई त कसरी भनेर होइन जनता।
जनतालाई थाहा छ
हजुर, हामी अब जनतामा त हामी राम्रै भएर होला हाम्रो चाहिँ यो दोस्रो कार्यकालमा पनि फेरि जितेको होइन।
लाग्नुभएको छ।
अब उहाँ हजुर
जसरी वडा सदस्यज्यूहरू बिहानदेखि बेलुकासम्म कतिपय अहोरात्र हामी हिँडेको देख्छौँ, तर वडा सदस्यको जुन पारिश्रमिकका कुराहरू छन् होइन, जुन एउटा 500का कुराहरू पनि थिए, त्यो पनि कतिपय अवस्थामा प्रदेशमा गएर रोकिने सम्भावना देखिन्छ होइन।
हजुर,
त्यो त ती साना कुराहरू त पुरा हुनु पर्यो नि त।
त्यो साना कुराहरू त अब यतै हाम्रो नगरपालिकाबाटै हुनुपर्ने हो, तर त्यो चाहिँ नि अब उता प्रदेशबाट उताबाट हुने भएकोले अलिकति होइन प्रक्रियामा ढिलाइ भएको छ।
प्रक्रियामा ढिलो भयो। समग्र आजको नीति कार्यक्रम जो मेयर बालेन शाहले वाचन गर्नुभयो नि, कस्तो लाग्यो हजुरलाई चाहिँ?
उहाँले यो नीति कार्यक्रम वाचन गर्नु धेरै राम्रो लागेको छ, त्यो हामीले चाहिँ नि मान्नु पनि पर्छ।
हजुर, त्यो पुरा गर्न तपाईँहरू अब पसिना चुहाएर लाग्नुहुन्छ।
हजुर हजुर, लाग्नु पर्छ नि त होइन, परिहाल्यो यो अब नीति।
होइन। अब हामीले काम गरेको हजुर हजुर हजुर।
हजुरको आफ्नै पनि दोस्रो कार्यकाल हो, दोस्रो कार्यकालमा हुनुहुन्छ। समग्र नीति कार्यक्रम कस्तो लाग्यो त हजुरलाई?
नीति कार्यक्रममा मलाई एउटा मेरो आफ्नै सोच भएको यो जुन चाहिँ पुरातात्विक हाम्रो ठाउँलाई नो भेहिकल जोन भन्ने मेरो पहिल्यैदेखिको सोच हो, त्यो सोच अनुसारको यो कार्यक्रम आएको छ।
ए हजुर,
त्यो त मलाई लागू गर्ने, बिस्तारै गर्ने, एकैचोटि सकिँदैन, बिस्तारै किन सकिन्छ, झन् राम्रो व्यापार हुन्छ मेरो विचारमा।
त्यो सकिन्छ, त्यो लागु हुन्छ। अब त्यो व्यापारी त्यत्रो न्यु रोडको व्यापारी ढाड सकिँदैन हो र?
अब तपाईँको विचारमा के छ मलाई थाहा छैन।
हजुर
अरू विदेशमा त भइरहेको छ राम्रो व्यापार भने हामी कहाँ पनि हुन्छ, किनभने मान्छे मात्रै हिँड्ने ठाउँ त कहीँ पनि छैन नि हामी कहाँ।
हजुर,
काठमाडौँमा पुरातात्विक महत्त्वको ठाउँमा किन नगर्ने सुरु?
हो
अब हनुमान ढोकामा चाहिँ हिँड्न पाएका छैनौँ हामी चाहिँ घुमेर जान्छौँ भने न्यु रोडदेखि नै गऱ्यो या उता हाम्रो असनदेखि नै नो भेहिकल जोन बन्यो भने त अझ राम्रो होला।
यहाँहरूले त पर्याप्त पार्किङ दिनु पऱ्यो नि त, पर्याप्त पार्किङ हो
त्यो व्यवस्था त गर्नु पऱ्यो नि त, होइन? कहाँनिर गर्ने? अब यही खुला मञ्चमा गर्ने कि खुला मञ्चलाई अन्डरग्राउन्ड गर्ने कि अथवा कहीँ त गर्नु पऱ्यो।
भएन, त्यत्रो विरोध भयो, अभियन्ताहरू आउनुभयो।
अब सबैले छेक्न थाल्यो भने त कसरी विकास हुन्छ? अब त विकासको लागि त अलिअलि त विनाश हुन्छ नै। अब यसमा एउटा अर्को शहीद मञ्चलाई चाहिँ खेलकुद बनाउनु भने त्यो चाहिँ मलाई अलिक चित्त बुझेन, किनभने त्यो एकदम पुरानो ठाउँ हो, शहीदको नाउँमा राखेको चिजलाई अलिक बिगार्नु भएन।
ए खुल्ला मञ्चलाई ए
अनि एउटा मलाई नभए यो सांस्कृतिक सहर काठमाडौँ महानगर भनेको छ नि, यो सांस्कृतिक सहर होइन, पर्यटकीय महानगर बनाउनु पऱ्यो।
हो
पहिला पर्यटक भेटाउनु पऱ्यो, डलर कमाउनु पऱ्यो, अनि मात्रै समृद्ध नेपाल हुन्छ, काठमाडौँ हुन्छ।
ए संस्कृति जगेर्ना भइहाल्छ हो, पर्यटन आएपछि, पर्यटक आएपछि।
सांस्कृतिक सहर पर्यटकीय काठमाडौँ महानगर बनाउनु पऱ्यो। यो समृद्ध महानगर होइन।
हजुर,
पर्यटक नआइकन, डलर नआइकन, पैसा नपाइकन समृद्ध कसरी हुन्छ?
हो
पहिला पर्यटक भित्राउनु पऱ्यो, नो भेहिकल जोन बनाएर हाम्रो सांस्कृतिक रूपमा त्यसलाई हेर्न लायकको बनाउनु पऱ्यो, अनि टुरिस्ट आउँछ, पैसा तिर्छ, त्यहाँ बस्छ, पैसा आउँछ, अनि हामी समृद्ध बन्छौँ।
हो, हस्, धन्यवाद हजुर।
Thank you.
हस्, कस्तो मिठो गरेर।
अब यसपालिको नीति तथा कार्यक्रम पहिलाको भन्दा के केमा फरक लाग्यो विशेष त?
अब यसमा यस्तो छ, यसमा हामी अहिले भर्खर आज पर्सो भयो होइन, यो विषयमा अध्ययन गर्छौँ। हामी फरक के गर्न खोजिरहेछौँ भन्दाखेरि सिङ्गो काठमाडौँ महानगरपालिकालाई सम्पदा मैत्री बनाउन खोजिरहेछौँ होइन। विषयगत रूपमा हामी होइन फोहोर मैला व्यवस्थापन गर्ने कुरादेखि लिएर होइन सुन्दर काठमाडौँ कसरी बनाउने भन्ने, धुलोरहित सहर कसरी बनाउनेतिर हामी ध्यान केन्द्रित भएका छौँ।
विशेष गरी वृत्तचित्रमा होस् अथवा मेयरज्यूले पढ्नु भएको नीति तथा कार्यक्रममा हो, हाँडी गाउँको नाम चाहिँ पटक पटक आयो कि भनेको हाँडी गाउँलाई विशेष प्राथमिकतामा राखिएको हो नीति तथा कार्यक्रममा, अथवा अन्य सहरहरू पनि परेका छन्, के छ सर विशेष त?
यसमा यस्तो छ, मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूसँग होइन, काठमाडौँ महानगरपालिका मध्ये चाहिँ 32 वटा मध्ये छुट्टै पहिचान बोकेको होइन, पूर्व लिच्छवीकाल सहर भन्छौँ हामी होइन, विभिन्न शिलालेखहरू देख्न पाइन्छ होइन, विभिन्न चाहिँ होइन किताबहरू, पुराना पुराना किताबहरू पत्रिकाहरूमा पढ्न पाइन्छ। अनि आएर के गर्न खोजेको छौँ भन्दाखेरि यो चाहिँ पूर्व लिच्छवीकालीन सहर भएको हुनाले यसलाई संरक्षण गर्ने होइन, छुट्टै पहिचान भएको हाँडी गाउँ होइन। अब विभिन्न जात्रा पर्व संस्कृतिका होइन सम्पदाहरू त्यही ठाउँमा छ होइन। किन भन्दाखेरि मानव बस्ती नै त्यहीँबाट सुरु भएको हो, कैलाशकूट भवन त्यहीँ छ, मानगृह भवन होइन। त्यसकारण चाहिँ अब त्यसलाई छुट्टै चाहिँ हामीले अहिले तपाईँहरूलाई चाहिँ अहिले मात्र होइन कि योभन्दा अगाडि पनि हामी नीतिगत रूपमा हाँडी गाउँ क्षेत्रलाई चाहिँ यो जुन हाम्रो जात्रा चल्छ कोर एरिया भन्छौँ हामी, त्यहाँ चाहिँ नीतिगत रूपमा 50 फिटभन्दा घर बनाउनु पाउँदैन। अगाडिको फेस चाहिँ मौलिक संस्कृति झल्किने बनाउनै पर्छ होइन। अब त्यो कोसिसमा छौँ हामी, नीतिगत रूपमा पास भइसकेको छ, अहिले पनि नीति कार्यक्रममा आएको छ। यसलाई चाहिँ कार्यान्वयन कसरी लान्छौँ भन्ने हामी अब एक्सर्साइज गरिरहेको छौँ, हामी त्यसमा नै निरन्तर रूपमा लाग्छौँ।
पक्कै पनि यसपालिको नीति तथा कार्यक्रमका कुन चाहिँ बुँदा चाहिँ विशेष त आकर्षक लाग्यो वडा अध्यक्षज्यूलाई चाहिँ?
विशेष आकर्षक भन्दा पनि हामी सुन्दर काठमाडौँ होइन, सुन्दर सहर भन्ने हाम्रो नारै छ होइन। महानगर बनाउने कुरामा हामी 5 नम्बर वडा मात्रै 32 वडा चाहिँ सुन्दर बनाउने प्रयासमा छौँ होइन। नीति कार्यक्रम पनि अहिले आएर चाहिँ हामी अध्ययन गर्छौँ, थप बुँदाहरू राख्नु पऱ्यो भने फेरि प्रस्ताव राख्छौँ। त्यो अनुसार हामी चाहिँ यो नीति कार्यक्रम चाहिँ अगाडि बढाउने र नीति कार्यक्रममा के के छुटेका छ प्रस्तावहरू फेरि राख्नुपर्ने त्यसलाई चाहिँ फेरि संशोधनसहित हामी अगाडि बढ्छौँ।
भनेको सुन्दर काठमाडौँ बनाउने योजनामा मेयरज्यूको साथमा हुनुहुन्छ वडा अध्यक्षज्यूहरू, विशेष गरी वीरेन्द्र प्रजापतिज्यू।
होइन, यसमा यस्तो छ, हामी राम्रो काम गर्न आएको हो होइन। हामी राम्रो काठमाडौँ महानगरपालिका, मैले भने सिङ्गो महानगरपालिका बनाउने हो। यसमा हामी मेयर साहब लगाएर हामी कार्यपालिका 40 जना छौँ। त्यसै गरी आज नगर परिषदका सदस्यहरू हामी सबै छौँ, नगरसभा भइरहेछ। हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको काठमाडौँ महानगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूको सहयोग साथ छ यसमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकैछिन।